केटी होला यार।
भयो त यार, कति गरेर आएको मिलेर बस्छ, सकिहाल्यो।
चुप लाग, तैँले गर्नु हो यो। ऐने पढेर कोठाएको हो, अक्षर हेर्न खान पनि पाइँदैन। कहाँ कहाँ जाने भनेर लिएर आएको। देख्नुहोस् के भनिरहेको छ केटी, मैले चान्स मारेर मात्र।
ओइ त्यो बढी भएको
के
मान्छे पनि बाँदर जस्तो, बेहोरा पनि बाँदर जस्तो।
भयो त यार, कति रिसेर आएको, एकछिन चुप लागेर बस।
ल ल दाजु, त्यहाँ हल्ला नगर त, अलिक पछाडि म गएपछि दाजु त्यो भाडा निकाल्न, भाडा आमा भाडा दिनु त, कहाँसम्म हो तपाईँ?
मान्छे एउटा
उदयपुर। 30 रुपियाँ दिनु, 30 रुपियाँ। अलिक पछाडि जानु न यार, त्यत्रो लामो छ त, म भनिरहेको छु। दिनु ल भाडा दिनु।
यो दाइ म त्यही रुखको गाडी रोक्दिनँ है।
अलिक पछाडि जानु न, अलिक पछाडि।
ओए जितु, के भयो भने?
दाइ भाडा दिनु।
हामी दुईजना गए।
कहाँसम्म तपाईँ?
यही उता हो।
दाइ तपाईँ पनि भाडा दिनु त।
दाइ रोकिदिनु न, आइसक्यो कि?
त्यहाँ मुटु
हजुर।
अरे उठ यार, अर्को
अलिक पछाडि जानु न तपाईँ।
एकछिन भाइ, एकछिन, हामी पनि यही जाने हो।
एकछिन, एकछिन, एकछिन ल। दाइ छिटो भर्नु यार, ढिलो भइसक्यो।
उठ आइज।
कति ढाक्नु बस आइसक्यो, छिटो छिटो। ए दाइ छिटो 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 छिटो। ल ल ल गुरुजी, जाऊ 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 जाऊ।
ओए, अन्त चिप्लेर जाने भने होइन, कहाँ ल्याएर रोकेको? ओए, कस्तो सुन्दैन यसले न।
चुप लाग, कस्तो मार्ने हो? जहिले काम गर्छ।
यताउति मान्छे होला।
हुन्छ नि यार, जोसँग प्रपोज गर्छु भनेको थिएँ उहीसँग गएर झगडा गर्ने। भाँडिदिनु खान्छ।
अनि कसको कुरा गरेको के तैँले?
जोसँग झगडा गर्थेस् त्यसकै कुरा गरेको।
त्यो अर्को केटीको गरेको? त्यो गड्जिल्लाको कुरा नगर मलाई। धन्दा मान्छेलाई के भइसक्यो होइन। अन्त कार्तिकेयलाई
तेरो त अनुहार पनि हुनु पर्यो नि, ल गर्ने यस्तो। साले जहिले काम बिगारेको छ बिगारेको छ।
जहिले केटीको पछि लाखा हिँडेको छ यार। तेरो लभले मेरो के के फुटाउँछ।
नजान्दाखेरि फुट्छ नि त, खै हाम्रो फुट्यो नि क्या रे? माछा होला नि बिहानको ले त।
कहाँ पार हुन्छ त राख्दै अस्ति दिए पैसा सकियो।
सकिए फेरि अर्को ल्याउने खुर्केले। तँ धेरै दिमाग नचढाइ हेर।
जम्मा दुईटा छ अहिले हाँसी भर्काइन्छ नि त।
अर्को अहिले किन्लास् नि त।
अन्त अहिले अस्ति भन्नु पर्दैन त भने हिँड्ने बेला पनि भन्नु छैन।
अस्ति भनेको होइन तँलाई, म एक्लैले चाहिँ प्रपोज गर्दाखेरि उसले केही पनि दिनै सकेन। अब माया बसेको हो कि माया उठेको हो कि केही थाहै पाउनु छैन।
हिँड्ने बेला भन्नुपर्छ नि त।
काम मिलाउँछ भनेर ल्याएको उल्टो काम बिगारिस्।
यसै पाराले त मिले मिले यो चिप्लेर जाने भनेर यहाँ ल्याएर झारे। अब पेट्रोल भरेर जान रानीकुवा।
धेरै नगर है त, यहाँ दिमाग तात्याएर।
अन्त हिँडेर भए पेटले नै आफ्नो मात्र हान्छ ले।
तँलाई चाहिँ किन खानु पर्यो केटकेटीमा?
बानी बसाएको कसले नि यताले। अन्त तँलाई भोक पनि लागेन कि अब घडी हेर कति बजिसक्यो।
ओइ जितु, चुरोट खान यार।
के ट्राफिक हो? के भन्छ यो?
चुइगम के चुइगम
कस्तो मान्छे होला भने।
भइहाल्यो नि। ल तँ यो खा। ओइ जितु, के नरिसा न यार, उता हेर्न, उता फेरि आउँछ कि।
जान त अहिले मसँग कुरो नगर।
आइज नि यार,
जान्ने कि म भने म जान्ने भनेपछि त जान।
आइज न, आइज।
कस्तो मान्छे होला भने जान्न के?
छिटो गरेर आइज न, म तँलाई कुरिरहेको छु कि बिहान कलेज नै आउँदिनस्। मिलाएर लिएर आइज न। कुनी आमाले ऊ लिएर आइज भन्दा कुनी के लिएर आउँछ भन्थ्यो नि, त्यस्तै त पनि। ल ल छिटो आइज। Oh my God, तिमीहरू यहाँ? ओइ, तँ अघि मैसँग
प्लिज यार, यसको साटो मैले सरी,
तिमी धेरै साधु बनेर यहाँ फर्मालिटी पुरा गर्न नआऊ के? अनि तिमी यहाँ कसरी?
तिम्रो लागि आएको नि शान्ति यार। प्लिज यार, मलाई बुझ्ने कोसिस त गर, म तिमीलाई माया गर्छु यार।
अस्ति नै क्लियर भएको होइन तिमी र मेरो बिच? मलाई तिमी माथि कुनै इन्ट्रेस्ट छैन, बुझ्यौ नि? अनि म यहाँ कलेजमा कुनै रिलेसनसिप राख्न आए जस्तो लाग्यो तिमीलाई?
अरे यार प्लिज मलाई बुझ्ने कोसिस त गर। जुन दिनदेखि तिमीलाई देखेँ त्यो दिनदेखि खै के भयो, न खान मन लाग्छ न सुत्न मन। अरे यार मलाई बुझ्ने कोसिस गर न प्लिज।
पागल हो तिमी? तिमी के गरिरहेको छौ थाहा छ तिमीलाई? तिमी मेरो गाउँ समाजमा आएर मेरो पछि पछि धाएर राम्रो मानिरहेको छु मैले तिमीलाई। मलाई भोलि कसैले देख्यो भने के भन्छ? तिमीले मेरो अस्मितामाथि खेलवाड गर्न खोज्दैछौ।
अरे यार शान्ति, मेरो त्योतिर मेरो दिमागै छैन यार, कमसेकम मलाई बुझ्ने कोसिस गर
ओए तेरो कुरो सकिएन भने।
भने म तिमीसँग बिहे गर्न तयार छु।
यस्तासँग हिँड्ने तिमी देख्यौ नि अघि के भयो? यस्ता आवारासँग चुइगम पड्काएर हिँड्ने आवाराहरू तिमी मलाई पाउने सपना देख्छौ? चिन्छौ मलाई?
अरे यार तिमीले लभ गर्ने उसँग होइन नि त यार, मसँग हो के।
हेर, मैले सुरुमा नै भनिसकेँ, मलाई तिमी माथि
शान्ति, के भयो? किन झगडा गरिरहेको तिमीहरू?
अस्ति भनेको थिएँ त तपाईँ।
विशाल होइन तिमी?
छोड्दै हेर विशाल, अबदेखि कि यसरी कुनै हरकत गरेको देख्यो भने राम्रो हुने छैन, बुझ्यौ नि? यो तिमीलाई लास्ट वार्निङ हो।
शान्ति
एकछिन पर्खिन शान्ति, बोलाइरहेको छ कि?
छोड्दे, अबदेखि त यसको अगाडि तँ पनि पर्ने होइन।
शान्ति सुन्न,
प्लिज यार, शान्ति बुझ्ने कोसिस त गर।
तिमीलाई मसँग केही बुझ्नु छैन, बुझ्यौ नि तिमी?
शान्ति सुन्न, सुन, तिमीलाई त दामी छ नि त।
जान त त्यसै छ।
नरिसा न, नरिसा न, अगाडि
बल्ल ठिक कुरा गर्छस्, तेरो दिमाग पनि त्यतैतिर छ।
ओए जितु, ओए
साला काम छैन। के
चुरोटले
ए खाइ
के म माग्ने हो? अर्को चाहिँ
हाले नदीको यार।
बिहान बिहानै दिमाग चाट्ने काम गर्छस् होला।
तर यार एउटा डायलग त खतरा हानेर यार, मान्छेको सपना भन्ने चाहिँ हुनुपर्छ कि
अनि तेरो चाहिँ के छ र हो? खुब ठुला ठुला कुरा गर्छस्।
थियो नि सानोमा त पुरा डक्टर बन्छु भन्ने मान्छे। एसएलसी दिएकै सानो आमा मरिहाल्यो, त्यसपछि त सौतिनी आमाको किच किच के हुन्छ होइन। तैँले त कहिले पनि भनेन छैन तेरो सपना चाहिँ के हो कि यत्रो दिन सँगै बसिया
आफ्नो त के को सपना हुनु, बरु सुड्डीको चाहिँ छोरा दिए आफ्नै यही बेसी सहरमा चाहिँ ठुलो ब्याङ्कको हाकिम भएको हेरिरहेको थियो नि, तर के आफूलाई पढाइमा ध्यानै गएन।
होइन। मलाई अचम्म परेको कुरो कि
ल
तर यार पढ्नको लागि त बाहिरै जानु पर्दो रहेछ, यसरी यहाँ बसेर त केही होला जस्तो लाग्दैन मलाई।
नापिस बाहिर गएर पढ्नेको नि, हामी त जहाँ गएर पढ्यो नि यही फिल्टर जस्तो हो हाम्रो पढाइ, कति बेला सिद्धिन्छ थाहै हुँदैन। अनि तैँले सुनेछस् हात्ती पढेर ठुलो भएको भनेर काहीँ सुनेछस्?
हात्ती चाहिँ होइन, त्यो शान्ति चाहिँ ठुली भएर फेरि हुन पनि रहेछ नि त यार। कलेजको एक्जाममा त पुरा टप हाने रहेछ त, छ छ पाँच पाँचवटा सब्जेक्टमा एउटा त बल्ल बल्ल पढ्यो, तर मान्छे चाहिँ आँटी होस् क्या, पुरा टप्परलाई टप।
धेरै नहेर के, धेरै नहेर, तेरै अगाडि त्यसलाई पट्याएर छोड्छु अनि थाहा पाउँछस्।
लु अनि तैँले नपट्याएको कसले हो र भन् त?
तेरो दामी तागत
पट्याए पनि पट्याए, नपट्याए पनि नपट्याए, मलाई त बाल छैन यार। तँलाई भोक लागेको छैन भने हेर कति भयो, म त लास्ट हो यार, केही खन ढुक्क।
हिँड्न त म सधैँ
ओइ ऊ त्यहाँ जाउँ न, ऊ त्यहाँ छ कि अस्ति त्यहाँ बसेँ
जाऊँ त, बिहान बिहानै मुड अफ गराएर।
जाऊँ। उठ्न नि भएन कसरी
पक्का एकचोटि घर फोन गर्छु है।
छिटो गरे।
हेलो आमा,
अँ बाबु,
सन्चै हुनुभयो?
सन्चै छु, तिमी सन्चै छौ?
अँ म पनि ठिकै छु। अनि बहिनीलाई कस्तो छ, पढाइ चलिराखेको छ होला क्या?
ठिकै छ, पढिराखिन्छ क्यारे।
अनि मैले अस्ति पैसा पठाइदिनु भनेको होइन तपाईँलाई, आजसम्म पनि पैसा पठाइदिनु भएन।
अस्ति भर्खर पठाइदिएको होइन र?
अनि त्यो अस्तिको पैसा चाहिँ मासिक फी तिर्नु परेन नि, कलेजको तिर्दिहालेँ नि। अहिले यहाँ परीक्षा फर्म खुलिसक्यो, आफ्नो खल्तीमा भने फुटेको कौडी छैन। के भोक भोकै बस्ने हो र म?
क्यालाई चिन्ता लिन्छौ र बा, मेरो सहारा भनेकै तिमीहरू हो। बहिनी सानी छे, राम्रोसँग पढ। 6-7 दिनमा पल्लो घरे साइलीसँग सार सपाट गरेर पठाइदिन्छु। पढ्न चाहिँ नछोडेस् है बा, पढेर ठुलो मान्छे बन्नु छ तिमीलाई।
के को 6-7 दिन नि, मान्छेलाई यहाँ भोलि चाहिएको छ, सबै साथीहरूले तिरिसके। के मैले पढाइ छोड्नु अब? अरू कुरा थाहा छैन, भोलिसम्म जसरी पनि पठाइदिनु। जहिले किचकिच, पहिला लगानी गर्नु पऱ्यो नि भने लगानी नै नगरिकन ठुलो मान्छे बनिन्छ त्यसै। ल राख्दै अहिले, जसरी पनि भोलिसम्म पठाइदिनु। जहिले यस्तै हो यार।
टक्क लाएर पुरा लगानीको कुरा हान्दो रहेछ यार। धन्दै देखा दाइले माथि यार।
विशाल ऊ कक्षा 5मा पढ्दै गर्दा उसको बुबाको लाहुरमा मृत्यु भयो। बुबाको मृत्युपछि सन्तानको लालन पालनको जिम्मेवारी विशालकी आमाले निभाइरहेकी छन्।
होइन कहाँ गयो होला यो यार, अहिलेसम्म पनि आयो, जहिले कुराउँछ यार। एकचोटि फोनै गर्नु पर्यो।
आइपुगे जस्तो।
आइपुगे जस्ता अरे, मान्छे आएर कुरेको कति समय भइसक्यो, आइपुगे जस्ता।
म त्यहीँ थिएँ नि त। अनि कहाँ जाने भनेर बोलाएको?
होइन तँलाई चाहिँ कसले जाने भनेर हो, म जाने भनेको नि।
के तालको मान्छे होला यार।
फुलले
ए ल्याएछ के त्यसले
तँलाई चाहिँ किन चाहियो फुल?
तँलाई किन चाहियो त?
तेरो भाउजूलाई प्रपोज गर्न जानु परेन आज भ्यालेन्टाइन डे। के बुझ्थिस् तैँले?
अनि सुन त ल, तेरो मोबाइल मलाई के काम छैन नि?
राख्न राख यार,
राख्दिनँ राख्दिनँ कि तेरो घरको लास्टै फोन आउँछ।
त्यही भएर त तँलाई दिएको। नउठा,
अति साह्रो आउँछ क्या तेरो घरबाट त।
उठाइस् भने म छैन भन्दैन ल। Thank you यार।
त्यहाँ माने मलाई त कहाँ थाहा नभएर।